हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमाझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले तपाईहरुमाझ चाहिँ कसरी चाहिँ अटोक्याडमा चाहिँ हाम्रो चाहिँ विभिन्न लेआउटहरू हामीले चाहिँ ड्रइङ बनाउँदै जाँदाखेरि हाम्रो लेआउटहरू तपाईले यहाँ तल पनि हेर्न सक्नुहुनेछ। यहाँ मेरो लेआउट 3, लेआउट 3 2, 3 4 यसरी चाहिँ यहाँ देखाइरहेको छ। तपाईले यहाँ चाहिँ अप्सनमा क्लिक गरेर हेर्नुभयो भने तपाईले हेर्न सक्नुहुनेछ मैले बनाएको ड्रइङको लेआउटहरू अलमोस्ट 30 वटा लेआउटहरू रहेका छन्। यो लेआउटहरूलाई चाहिँ कसरी चाहिँ सिङ्गल पिडिएफमा चाहिँ कन्भर्ट गर्ने भन्ने विषयमा चाहिँ आजको भिडियो रहेको छ। त्यसैले कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईले हेर्न सक्नुहुनेछ मेरो चाहिँ यो क्रस सेक्सन अफ रोडका चाहिँ ड्रइङहरू रहेका छन्। यी ड्रइङहरू एकदमै धेरै हुन्छन्, त्यसैले चाहिँ हामीले चाहिँ लेआउटहरू यहाँ छुट्टा छुट्टै बनाएका छौँ। तपाईहरूले हेर्न सक्नुहुनेछ हैन। यो लेआउटहरू चाहिँ हामीलाई यहाँ विभिन्न रहेका छन्। तपाईहरूले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। यति धेरै लेआउटहरू चाहिँ तपाईले चाहिँ सिङ्गल पिडिएफमा चाहिँ कसरी कन्भर्ट गर्ने त हैन। अब यो यसलाई चाहिँ तपाईले CTRL plus P गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि CTRL plus P गर्नुभयो भने तपाईको के हुन्छ भन्दाखेरि यस्तो इन्टरफेस खुल्छ र यहाँबाट चाहिँ तपाईले के गर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ तपाईले चाहिँ गर्नुभयो भने जम्मा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि एउटा मात्र पिडिएफ, सिङ्गल सिङ्गलको पिडिएफहरू चाहिँ मात्रै चाहिँ कन्भर्ट हुँदै जान्छ। लेआउट एउटा लेआउटको चाहिँ एउटा पिडिएफ, एउटा लेआउटको एउटा पिडिएफ, जसले गर्दा तपाईँलाई प्रिन्ट आउट गर्दा पनि एकदमै गाह्रो हुने गर्दछ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ एकैचोटि चाहिँ यी यति धेरै चाहिँ हाम्रा के छन्, क्रस सेक्सनहरू रहेका छन्। यी क्रस सेक्सनहरूलाई चाहिँ प्रिन्ट आउट गर्नको लागि हामीले चाहिँ सिङ्गल पिडिएफमा कसरी कन्भर्ट गर्ने भन्दाखेरि चाहिँ सबैभन्दा सजिलो तरिका भन्ने छु हैन। त्यो सजिलो तरिका के रहेको छ भन्दाखेरि सबैभन्दा पहिला तपाईँले के गर्नु होला भन्दाखेरि तपाईँले चाहिँ सर्टकट की के टाइप गर्नु होला भन्दाखेरि एक्सपोर्ट पिडिएफ भनेर तपाईँले टाइप गर्नु होला। एक्सपोर्ट पिडिएफ भनेर चाहिँ तपाईँले टाइप गर्नु होला, इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईहरुमा चाहिँ यस्तो इन्टरफेस खुल्नेछ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ तपाईले चाहिँ यहाँ चाहिँ फाइलको लोकेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले मानौ अहिलेको लागि चाहिँ डेस्कटपमै राखिदिएँ हैन। तपाईको यहाँ माथि डकुमेन्ट्समा हुनसक्छ, डेस्कटपमा क्लिक गर्ने। डेस्कटपमा क्लिक गरिसकेपछि तपाईले यहाँ तल चाहिँ फाइलको नेम दिनुपर्ने हुन्छ। अहिलेको लागि यहाँ तपाईले हेर्न सक्नुहुन्छ cross section of road dot PDF, तपाईले जे पनि नाम दिनु होला। यहाँ दिइसकेपछि तपाई यहाँ माथि पिडिएफ प्रिसेटमा जानु होला। यहाँ गइसकेपछि तपाईकोमा चाहिँ अर्कै सेलेक्ट भएको छ भने तपाईले DWG to PDF select गर्नु होला। यति सेलेक्ट गरिसकेपछि तपाईहरुले के गर्नु होला, यहाँ आउटपुट कन्ट्रोलमा आउनु होला। आउटपुट कन्ट्रोलमा यदि तपाईको यो दुईटा टिक छ भने अनटिक गर्नु होला। किन अनटिक गर्नु होला भन्दाखेरि पहिलो बक्सले के भन्छ भन्दाखेरि open in viewer when done भनेको चाहिँ के भन्दाखेरि यसमा यदि तपाईले टिक लाउनु भयो भने के हुन्छ भन्दाखेरि तपाईले चाहिँ तपाईको चाहिँ पिडिएफ बनिसकेपछि के हुन्छ, अटोमेटिक ओपन हुन्छ हैन। चाहनुहुन्छ भने यसलाई टिक पनि गर्न सक्नुहुनेछ, होइन भने चाहिँ यसलाई अनटिकै राख्नु होला। अर्को रहेको छ इन्क्लुड प्लट स्ट्याम्प, त्यसमा टिक लाउनु भयो भने के हुन्छ भन्दाखेरि तपाईले चाहिँ जुन पिडिएफ बनाउनुहुन्छ इच एन्ड एभ्री पेजको तल चाहिँ के आउँछ भन्दाखेरि त्यो चाहिँ डिटेल्सहरू आउँछ क्या, तपाईको अब ड्राइभका डिटेलहरू आउँछ, कुनमा चाहिँ तपाईले सेभ गर्नुभएको छ त्यस्तो डिटेल आउँछ। त्यस्तो डिटेल त हामीलाई चाहिएको होइन, त्यसैले यसलाई पनि अनटिक गर्नु होला। यसलाई अनटिक गरिसकेपछि यो प्रिसिजनमा आउनु होला। प्रिसिजनमा चाहिँ तपाईहरुले चाहिँ अब के अनुसार चाहिँ तपाईले कति केमा चाहिँ ड्रइङ बनाउनु भएको छ, आर्किटेक्चर यानि कि आर्किटेक्चर भनेको हाम्रो फिट इन्चमै हुने गर्दछ हैन। अब तपाईले जे पनि सेलेक्ट गर्न सक्नुहुनेछ। मैले अहिलेको लागि फर्स्ट सिभिल इन्जिनियरिङ सेलेक्ट गरिदिएँ। एक्सपोर्टमा, अनि त्यसपछि एक्सपोर्टमा आउनु होला। एक्सपोर्टमा यहाँ करेन्ट लेआउट रहेको छ, त्यसमा क्लिक गरेर तपाईले अल लेआउट गर्नु होला। अल लेआउट गरेपछि बल्ल चाहिँ तपाईको के हुन्छ, एउटै पिडिएफमा चाहिँ ओभरअल चाहिँ तपाईको चाहिँ के आउँछ भन्दाखेरि चाहिँ लेआउटहरू चाहिँ पिडिएफको फर्ममा आउने गर्दछ। त्यसैले यसलाई सेलेक्ट गरेर अल लेआउट गर्नु होला। यति गरिसकेपछि तपाईले के गरिदिनु होला, सेभमा क्लिक गर्नु होला। सेभमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुनेछ, यहाँ हाम्रो चाहिँ के भइरहेको छ, स्क्रिन चाहिँ फ्लिप आउट भइरहेको छ, जसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ अब पिडिएफमा कन्भर्ट हुँदैछ। पिडिएफमा कन्भर्ट भएपछि तपाईको चाहिँ यहाँ चाहिँ सेभ भनेर चाहिँ तपाईको चाहिँ अप्सन आउनेछ, हेर्न सक्नुहुनेछ है। पिडिएफमा कन्भर्ट भइरहेको छ। मल्टिपल पेजहरूलाई चाहिँ सिङ्गल। अब हेर्नुहोस् है, हाम्रो के भयो यहाँ भनिरहेको छ plot and publish, click to view plot and publish detail भनेको छ। मैले यसलाई मिनिमाइज गरिदिन्छु र जता चाहिँ तपाईले चाहिँ लोकेसन सेलेक्ट गर्नुभएको थियो सेभ गर्ने त्यो लोकेसनमा क्लिक गर्नु। हेर्नुहोस् मेरो चाहिँ डेस्कटप मैले राखेको थिएँ, क्रस सेक्सन अफ रोड भनेर आइसकेको छ। मैले यसलाई तपाईँलाई ओपन गरेर देखाइदिन्छु है। हेर्न सक्नुहुनेछ मेरो पिडिएफमा कन्भर्ट भइसकेको छ। यो सुरुको दुईटा चाहिँ नचाहिने पेज रहेको थियो, त्यही भएर लेआउटबाटै पहिला डिलिट गर्नु होला है। तपाईले यहाँ हेर्न सक्नुहुनेछ हाम्रो मल्टिपल यहाँ लेआउटहरू चाहिँ बनेर आइसकेको छ है। एउटै सिङ्गल पिडिएफमा 32 पेज हेर्न सक्नुहुनेछ। यहाँ सिङ्गल पिडिएफमा चाहिँ तपाईले चाहिँ हेर्नुहोस् कस्तो इजी वेमा चाहिँ सिङ्गल पिडिएफमा तपाईँले मल्टिपल पेजलाई चाहिँ के गर्न सक्नुहुनेछ, यहाँ सिम्पली कन्भर्ट गर्न सक्नुहुनेछ हैन। हस् छ, आजको भिडियो तपाईँलाई मन पर्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। यस्तो यस्तो भिडियो म फेरि पनि लिएर आउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.